लोकतन्त्र भन्ने मनमा लागेको कुरा भन्ने, एउटा केटाले गीत पनि गाउन नपाउने, मनमा लागेको कुरा गीतमा तुनेर अनि सङ्गीत हालेर अनि लोक भाकामा एउटा गीत गाइरहेको कुरा व्यङ्ग्य पनि गर्न नपाइने, व्यङ्ग्य मन्त्रीकै छेउमा।
अहिले
तिमीले किन सुतेर बसिरहेको छौ भाइ, किन तिमीहरू यति भ्रष्टीकरण भएर गयौ यही भन्नु छ मलाई।
अर्थात् हाम फालेर
अनि मर्नु परिरहेको छ। ऊ टिचिङ अस्पतालबाट हाम फालेर किडनी हो बिचरा, म आफू क्यान्सरको पीडित छु, मलाई थाहा छ यसमा कति खर्च हुन्छ भनेर। मैले चाहिँ एक रुपियाँ पनि नपाउनु पर्ने के कारण हो त्यस्तो? यिनको दलाल नभएको, लठुवा नभएको हुनाले पाइँदैन। आफ्नो स्वाभिमानमा बस्नेले चाहिँ यो देशको यो राज्यबाट केही पनि नपाउनु पर्ने, त्यस्तो कम्युनिस्ट सरकार हुन्छ। राष्ट्रपतिको नाममा उनीसँग जोडेर विलासितापूर्ण पूर्वाधार खरिदको कुरा त गरियो त, त्यो नेपाली जनताले मन नपराएकै विषय हो। कुकुर भनेको चाहिँ खिचो कुकुर कस्तो हुन्छ भने भुक्नु पर्ने ठाउँमा भुक्दैन, नभुक्नु पर्ने ठाउँमा निन्दा नै डिस्टर्ब गर्छ। अहिलेका युवाहरूले त्यही कुरा गरिरहेको छन्। जस्तो विद्यार्थी युनियनको निर्वाचन युवासँग सम्बन्धित हो नि त। लोकतन्त्र भन्ने मनमा लागेको कुरा भन्ने, एउटा केटाले गीत पनि गाउन नपाउने, मनमा लागेको कुरा गीतमा तुनेर अनि सङ्गीत हालेर अनि लोक भाकामा एउटा गीत गाइरहेको कुरा व्यङ्ग्य पनि गर्न नपाइने, व्यङ्ग्य मन्त्रीकै छेउमा ठगी गर्नु पर्यो भने दोकाने हुनु पर्यो, लुट्नु पर्यो भने नेता हुनु पर्यो भने त प्रचण्डलाई अगाडि राखेर भनिरहेछ त हाम्रो त्यो के जाति सिमखडा भन्ने हास्य कलाकारले। अनि त्यहाँ चाहिँ भन्नुहुने, यहाँ चाहिँ किन भन्नु नहुने फेरि? त्यस कारणले यो सब कुरा विकृति विसङ्गति हो। यी विकृति विसङ्गतिहरूलाई हामीले औँल्याइदिएको मात्रै हो। यसमा लेनदेनको कुरा पनि केही छैन, दिएको नदिएको भन्ने कुरा पनि केही छैन। यस्ता जो आफै भिखमङ्गा छ हामीलाई के दिन्छन् र यिनीहरूले आफ्नै छोरी ज्वाइँ सम्धि बनाउनेले पनि हामीलाई आशे हामीलाई बनाउँछ नि, हामीलाई थाहा छैन यिनीहरूले कसरी के बनाउँछन्, हामीलाई थाहा छैन। अनि यिनीहरू छाती पिट्यो भने केही पाइँदैन, त्यो थाहा छैन हामीलाई। जसले आफ्नो छोरी बुहारीलाई बनाउँछ त्यसले जनतालाई गर्छ कहिले?
भनिदिनु न सर, यो देशमा पद कसरी पाइन्छ?
तिनवटा कुरा छन्, नातेदारी, व्यभिचार, पैसा। चौथो कारणले कसैले पद पाएको छ भने त्यो को हो मलाई भन्दै हुन्छ। यो तिनवटा भन्दा चौथो कारणले नेपालमा कसैले कुनै पद पनि पाउँदैन। त्यो पाएको छ भने त्यो को हो त्यसले मलाई भन्दै हुन्छ।
तपाईँ लामो समय प्राध्यापन पेसामा रहनुभयो र धेरै कापीहरू चेक गर्नुभयो होला। यो एक वर्षमा यो सरकारलाई त्यो कापी चेक गर्नु पर्यो भने अथवा त्यो सरकारलाई कति नम्बर दिनुहुन्छ?
अब कापी त मैले अलमोस्ट जिन्दगीमा चेक गरेको छैन, किनभने कापी पनि आफ्नै ज्वाइँ भतिजाहरूलाई मात्रै दिइन्छ त्रिवीमा। मैले जिन्दगीमा कपी अलमोस्ट काटेको छैन, नो नेभर आए मैले गरेको छैन त्यस्तो।
3 दशकमै गर्नुभयो
3 दशकमा मैले विश्वविद्यालयको एउटा सुविधा पनि लिएको छुइनँ र एउटा गोष्ठीमा पनि सहभागी भएको छैन म। किन दिँदै दिँदैन, आफ्नो लागि त दिँदै दिँदैन त, आफ्नो ज्वाइँ भाइ भतिजो सम्धि यस्तोलाई मात्रै।
प्राध्यापक मान्छेले,
अब अहिलेकै भिसी पनि गोविन्दराज जोशीको साडु भनेर सुनेको थिएँ मैले। साडु भएकै आधारमा उनीहरूले प्रमोट गर्दै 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 त्यहाँ पुर्याए। अब अहिले पनि ऊ पश्चिमाञ्चल विश्वविद्यालय भिसी छन्, ईश्वर पोखरेलको सम्धि भन्ने सुनेको छु मैले। अख्तियारका प्रमुख छन्, उनका पनि साडु भन्ने सुनेको छु मैले। कसले नातेदार बिना चाहिँ कसले कुन पद पाएको छ नेपालमा, मलाई थाहा छैन।
त्यसपछि पैसा,
अब त्यसपछि त पैसा, अनि नत्र भने हामी हेऱ्यौँ बजारमा सांसदहरू हेरौँ न कसरी भइरहेछन् त। मोहन चन्द्रले मागेर हिँड्नुपर्ने, डट डट डटले चाहिँ सांसद हुनुपर्ने, के तर्क होला त त्यसको? मोहन चन्द्र त हाम्रो लागि खड्गौलीसँग 14 वर्ष जेल बसे होइन मोहन चन्द्र। मोहन चन्द्र किन मन्त्री नभएका, कुनै अर्को किन भएको त? जो हिजोसम्म चाहिँ कम्युनिस्टलाई मार्नुपर्छ भनेर हिँड्थ्यो, आज त्यही कम्युनिस्ट पार्टीको मन्त्री त्यसै भएको होला त? यो आतङ्कवादी हुन् भन्थ्यो, माओवादीकै पालामा 50 लाख रुपियाँ लिएर आऊ, प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ लिएर जाऊ भन्ने होइन नि त यिनीहरू। अनि तिनैसँग भोलि गएर यिनीहरूले कसरी सरकार बनाले, मामुली कुरा होला त यो? अनि के आधारमा पद पाइन्छ होला यो देशमा? तर अब मेरो व्यक्तिगत आधारमा कपी काटेको कुरालाई मानौँ भनेर भन्दा यो सरकारले थर्ड डिभिजन पनि पाउँदैन मैले देख्दा। यो मूलत असफल हुन्छ, यो एकदमै फेल हुन्छ।
त्यो भनेको फेल नै हो।
यो यसले भनिहाल्यो नि कुन चाहिँ क्षेत्रमा यसले देखायो त लक्षण। यसरी सचिवलाई, स्वास्थ्य मन्त्रालय उपेन्द्र यादवै भनौँ न, अब एउटा स्वास्थ्य मन्त्रालयसम्म 5 चोटि सर्वे गर्ने गाँठे
भनेको बहुमतको कम्युनिस्ट सरकार भएको शासनमा पनि हाम्रो सरकार फेल भएको छ। हामी कता जाँदैछौँ सर?
होइन। त कम्युनिस्टको नजरले हेऱ्यो भने त यो कम्युनिस्टै होइन, सिद्धिहाल्यो, जिरो मार्क पाइहाल्यो। खालि एउटा निर्वाचित सरकार हो, निर्वाचित सरकारले संसदीय व्यवस्थामा जसरी काम गर्नुपर्ने हो त्यसरी पनि गर्यो कि गरेन भन्ने मात्रै यो कुरा हो। अब कम्युनिस्टको आँखाबाट हेर्ने हो भने त कुन चाहिँ सर्वहाराले, कुन चाहिँ बैदारले, खयदारले, कुन चाहिँ कालीकोटको जनताले कम्युनिस्ट भएको आधारमा के पायो मलाई भनिदिनुहोस्। ल भाइ पनि त एउटा युवा हो नि त, यो उमेरको युवाको त एउटा क्यारियर बनिसक्नुपर्ने हो नि त मैले देख्दा।
अब के चाहिँ क्यारियर बनेको छ ल भने एउटा पत्रकार जो मेहनत गरेर श्रमशील पत्रकार छ, देश र जनताको लागि एउटा जागरुक धारणा पनि राख्छ, त्यस्तो धारणा राख्ने पत्रकारलाई यदि यो वामपन्थी सरकार हो भने के पाएको छ ल मलाई भनिदिउ। के इन्सेन्टिभ बापत 10,000 रुपियाँ पाएको छ कि? एउटा केही यही सामग्री किन्नको लागि 10,000 रुपियाँ थपिदिएको छ कि? के गर्दैछ ल मलाई भनिदिउँ त। मैले त आफ्नो विषयमा भने मैले केही पनि पाइनँ 30 वर्षमा।
30 वर्ष प्राध्यापक पेसामा लागेर त तपाईँले केही पाउनु भएन भने हामी त अझै टाढा छौँ।
अनि कसरी वामपन्थी छ उनीहरूले? अब वृद्ध वृद्धालाई भत्ता 4बाट 5, 2बाट 5 गराउँछु, घर घरमा आउँछ भनेर भाषण गर्थे केपी ओलीले। अर्थमन्त्रीले भने म मागेर चाहिँ वृद्ध भत्ता बढाउन सक्दिनँ, कर्मचारीको तलब बढाउन सक्दिनँ, ढुकुटी खाली नै छ भन्थे।
ढुकुटी खाली नै छ भने
अनि उनीहरूले जुन तलब सुविधा लिइरहेछन् अनि त्यो कुनै कम्युनिस्टले गर्ने आचरण हो? अहिले यो 10 वर्षमा 5 अरबको स्वास्थ्य उपचारको लागि 5 अरब राज्यको ढिकुटीबाट यिनीहरूले बाँडेका छन्। अनि यसरी नै बाँड्ने हो राज्यको ढिकुटी? त्यस केपी ओलीले मात्रै 18 करोड लिएका छन् त्यसबाट। अनि एउटा गरिबले चाहिँ
घाम फालेर
अनि मर्नु परिरहेको छ। ऊ टिचिङ अस्पतालबाट हाम फालेर किडनी हो बिचरा, म आफू क्यान्सरको पीडित छु, मलाई थाहा छ यसमा कति खर्च हुन्छ भनेर। मैले चाहिँ 1 रुपियाँ पनि नपाउनु पर्ने के कारण हो त्यस्तो? किनको दलाल नभएको, लठुवा नभएको हुनाले पाइँदैन। आफ्नो स्वाभिमानमा बस्नेले चाहिँ यो देशको यो राज्यबाट केही पनि नपाउनु पर्ने त्यस्तो पनि कम्युनिस्ट सरकार हुन्छ? के पायो त मुगुको हुम्लाको जनताले के ल मलाई भने यो पायो भनौँ
भनेको नेपालमा कम्युनिस्ट आन्दोलन पनि सकियो हो सँगसँगै।
होइन। त्यो सक्यो नसक्यो भन्ने त सामाजिक अन्तर्विरोधले निर्दिष्ट गर्ने कुरा हो। जबसम्म गरिब हुन्छ तबसम्म कम्युनिस्ट रहिरहन्छ, जबसम्म साना राष्ट्रहरू हुन्छन् तबसम्म राष्ट्रियता रहिरहन्छ, त्यो कहिले पनि रहिरहने कुरा। तर मैले चाहिँ त्यो कुरालाई कसरी परिपालन गरेँ भन्ने कुरा हो। केपी ओली 14 वर्ष जेल बसे होइन, गरिबको लागि, सर्वहाराको लागि। अब अहिले प्रधानमन्त्री छन्, राजबन्दीहरूले नि के पायो मलाई भनिदिनु न त। केपी ओली 14 वर्ष बसेको जेलमा फेरि दोहोऱ्याएर त गएका छन्, राजबन्दीहरूले कसरी जीवन बिताएको होला त्यो त देखेको छ? थाहा छ उनलाई यो कुरा के छ भनेर? कुकुर भनेको चाहिँ खिचो कुकुर कस्तो हुन्छ भने भुक्नु पर्ने ठाउँमा भुक्दैन, नभुक्नु पर्ने ठाउँमा निन्दा नै डिस्टर्ब गर्छ। अहिलेका युवाहरूले त्यही कुरा गरिरहेको छन्। जस्तो विद्यार्थी युनियनको निर्वाचन युवासँग सम्बन्धित हो नि त, 18 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छ, किन बोल्दैनन् त उनीहरू? हामीले मरेर ल्याएको युनियन होइन, चिनिया काजी सहित त्यसै भएका हुन् त। अनि त्यति गरेर प्राप्त भएको युनियन चाहिँ निर्वाचनै 20औं वर्षसम्म नहुँदाखेरि एक शब्द नबोल्ने। हिजो मूल्य वृद्धि 1 रुपियाँ स्वचालित मूल्य थियो आयल निगमको, आज 1 रुपियाँ पेट्रोलियमको मूल्य वृद्धि हुँदाखेरि एक शब्द नबोल्ने। व्हाइट बडी सिद्धिँदा, नेवानी सिद्धिँदा एक शब्द नबोल्ने।
एनसेल प्रकरण
एनसेल प्रकरणमा एक शब्द नबोल्ने। अख्तियार आफै डकैतीको शैलीमा भ्रष्टाचारको चाहिँ सेल बनेर बसेको रहेछ त्यो अख्तियार, एक शब्द नबोल्ने। अनि यहाँ किन बोल्ने?
वा निर्मला बलात्कार त्यो प्रकरण हिजो आएर बुवा आमाले अब हामी सरकारसँग हार्यौँ, सक्दैनौँ र हामीले यो विरोध प्रदर्शन जुन प्रशासन अगाडि थियो त्यो पनि टुङ्ग्याए।
अनि एक शब्द नबोल्ने, अरे अनि एक शब्द नबोल्ने, अनि के हो त यो? हो त्यो भनेको छ उसले, त्यहाँ मिल्छ नि त कुरा त। तै कुकुर होस् त कहाँ भनेको छ र उसले? त्यस कारणले यो सब बेतुका कुरा हो। मैले देख्दा यहाँसम्म यिनीहरू नआउनु पर्ने। त्यस कारण मैले सुरुदेखि चाहिँ यसलाई विषय नबनाओ, किनभने हामी त्यही विषयमा आएका छौँ बाबा। म आफैले कम्युनिजममा पिएचडी गरेको, सबभन्दा धेरै मैले केही पढेको छु भने या त धर्म पढेको छु, होइन भने मार्क्सवाद पढेको छु मैले। त्यहाँभित्र विकृति विसङ्गति म देख्छु, मैले देखेँ भने देख्न नपाएँ नि।
त्यो युवावर्गलाई के सुझाव दिन चाहनुहुन्छ अहिले?
तिमीहरू किन सुतेर बसिरहेको छौ भाइ? किन तिमीहरू यति भ्रष्टीकरण भएर गयो यही भन्नु छ मलाई। तिमीहरूले त एउटा युवाले त्यो गीत गाउँदा गौरव मान्नुपर्ने, तिमीहरू आफू एउटा रचना गर्न नसक्ने, एक शब्द मुखबाट ननिकाल्ने, त्यही बन्द गर भनेर चाहिँ लट्ठी टिक्दै गर्दै हिँड्ने तिमीहरू के गरे तिमीहरूले?
बन्द गर भनेर दौड्नु,
मेरो उनीहरूलाई त्यही भनाइ छ। फेरि महिला कुट्न आउने होला, कतिजनाबाट बच्नुपर्ने, हामीले हेलमेट लाएर हिँड्ने हो अब हामीले। कति ठाउँ महिला झम्टेका छन् क्रान्तिकारीहरूले, भोलि अर्को आउला अर्को आउला, हामीले पनि बाँच्नु पर्दैन।
जबसम्म उनको राम्रो कुरा वा चाकरी गर्नु गरिएन तबसम्म लकेट्छन् उनीहरू।
होइन त, सङ्कटकालका बेलामा 50% माओवादी युवाहरूलाई बचाउने त मै थिएँ त। यहाँ कति मारिन्थ्यो होला त्यही बेला। त्यही बेला त हाम्रो पनि महत्त्व थियो। माओवादी जनयुद्धमा भइरहेको बेला सुन्दरमणि दीक्षितको कत्रो नाम थियो, देवेन्द्रराज पाण्डेको कत्रो नाम थियो। अहिले त खालि यिनका वरिपरिका गणेश प्रवृत्तिलाई मात्रै प्रोत्साहन दिन्छन् त। कला कला बनाए त यिनीहरूले, पछि गएर कला कला एमपी बनाए, कला कला भिसी बनाए, कला कला राजदूत बनाए त।
महेन्द्र सिंहलाई अहिले यिनीहरूले राजदूत बनाएको होइन त प्रचण्डले, चिनेको छ महेन्द्र सिंह भनेको हो भनेर। यस्तो पनि शासन गर्ने हो कसैले भन्यो भने उब्री रिसाउने, उब्री रिसाउने। सुरेन्द्र केसी हुन भएन, महेन्द्र सिंहलाई भन्दै भनिदिन्छन् फेरि। अब यस्ता देउदा मान्छे जहाँ छ्यापछ्याप्ती हुन्छन् टोल टोलमा, तबसम्म हाम्रो त केही अर्थ हुँदो रहेछ। हामीले यही कुरा देख्यौँ। अब कोमल ओलीको कतिचोटि नाम लिने मैले रिसाउँछिन् होला बिचरा, तर यो तरिकाले शासन गर्ने होइन, लज्जाबोध हुन्छ मलाई अहिले यो सबै भन्नुपर्दा।
पुरै यो जसरी यी कुरा गरिरहँदा हामी निराशातिर मात्रै जान्छौँ, आशा लाग्दा कुराहरू केही गरौँ न सर, केही छन्?
होइन, आशा लाग्दा कुराहरू छन् नि, मै हिम्मतले बोलिरहेको छु। मलाई देखेर पनि कैयौँ मान्छेले सबै मान्छे मरेका रहेनछन् भन्ने एउटा मेसेज पाउँछन्।
तपाईँ त प्रधानमन्त्री नै बन्नुपर्छ भन्ने कमेन्टहरू पनि हामीले सुन्छौँ। अब राजनीतिमा आउनुपर्छ जस्तो लाग्छ, यिनीहरूको विकल्प देख्दिनँ अथवा यिनीहरूबाट हुँदैन जस्तो लागिरहँदा म आफै पनि राजनीतिमा प्रत्यक्ष रूपमा आउनुपर्छ जस्तो लाग्दैन।
होइन, लाग्छ, तर लाग्नु नै ठुलो कुरा हुँदैन। त्यसलाई चाहिँ तत्त्वहरूले चाहिँ साथ दिनु पर्यो होइन। अब मेन्टालिटी पनि त्यस्तो हुनु पर्यो। मैले चाहिँ यो तरिकाले यो देशको सर्भ गर्छु भन्ने मैले दृढता लिएको हुँ। यसबाट भावना लिएर राजनीतिक रूपमा चाहिँ सोच्ने मान्छे आओस् न अगाडि। इमरान खान त चाहिएको छ हामीलाई, त्यो मै भए पनि अप्ठ्यारो केही छैन। तर अब मैले नै चाहिँ अब अहिले यो विधिबाट मात्रै यति गर्छु भनेर सोचिरहेको। मलाई भन्छन् मान्छेहरू यस्तो राजनीति गर्नु पर्यो, दलमा आउनु पर्यो, दल खोल्नु पर्यो, फलानु गर्नु पर्यो। बाबा जसरी मैले गरिरहेको छु त्यसरी मलाई गर्न देऊ, कुनै अर्कोलाई त्यसरी गराऊ, तिमी नै आऊ, मिलेर काम गरौँ न। हामी नेपालीको समस्या के भने कोही पनि मिल्दैन। किन मिल्दैन भने सबैले स्वार्थ अनुरूप सबै चिज हेरिरहेको हुन्छ। एउटा मिडिया चलाइरहेछ जीवन वृत्तिको लागि, उसले त्यो मिडिया चलाइरहेछ। एउटा मान्छे नेता भइरहेछ, पेट पाल्न भइरहेछ। अब पेट पाल्नको लागि कोही मान्छे मोटिभेटेड भइरहेछ भने त्यसले कसरी समाजलाई कन्ट्रिब्युट गर्न सक्छ त? मैले नै भनौँ न, युनिभर्सिटीको 20,000 रुपियाँबाट पेट पाल्नुपर्ने बाध्यताले म यहाँ छु होइन। अब मलाई चाहिँ अब मेरो कुनै पारिवारिक पृष्ठभूमि भए, अरू कुरा भए, मैले यसरी रात दिन रुनु पर्ने थिएन होला, मैले अलिक बढी कन्ट्रिब्युट पनि गर्न सक्थेँ होला। हाम्रो चाहिँ त्यसकारण उद्यमशीलता बौद्धिकताको लागि पनि, बौद्धिक निर्वाह र उन्नयनको लागि पनि उद्यमशीलता जरुरी हुने रहेछ। मागी मागी मैले कति देखिरहेको छु, यो जीवराज आश्रितको श्रीमतीले अनि यो द्रोणाचार्यको श्रीमतीहरूले दसैँ खर्च मागेर हिँडेको मैले देखिरहेको थिएँ। हेत्तेरिका, जीवराज आश्रितको श्रीमतीले कुबेर शर्माको अगर दसैँ खर्च माग्नु पर्यो भने सुरेन्द्र केसीको हालत के होला भन्नु त? अनि विद्या भण्डारीको अवस्था के छ त्यो पो हामीले भनेको। र राष्ट्रपतिले साइकल यस्ता त सञ्चार मन्त्री बनाए केपी ओलीले, अब केही उपाय छ? यो उनीहरूलाई सुन्दा कति नराम्रो लाग्छ होला। फेरि उनका अरिङ्गालहरू चारतिर बसेका छन्, आ गरेर टोकिदिने हुन् बाटैमा, समस्या हुँदैन। यो हो अहिलेको समस्या।
अबको बाटो के देख्नुहुन्छ? यस्तै गन्जागोल नै अगाडि बढिरहन्छ वा के हुन्छ अब?
होइन, अब यो अब भनौँ न, अब मान्दैनन् केपी ओलीहरू त सबै निराशा बढाउने कुरा हो भन्छन् होइन। त्यो गीतलाई पनि त्यसरी नै हेरे, तर त्यो गीतमा 100% सच्चाइ छ। त्यसै पनि साहित्य भनेको समाजको दर्पण हो भन्ने छ,
वास्तविक समाज त झल्काउँछ नि त्यो,
त्यसले पुरै झल्काउँछ त्यहाँ होइन, पुरै झल्काउँछ त्यसमा। अब अख्तियारको आयुक्तैको हामीले अघि कुरा गऱ्यौँ भने त उसले भ्रष्टाचारको कुरा लुट भनेको मिलेन कुरा। अख्तियारको आयुक्त भ्रष्टाचारको हेड क्वार्टर भएपछि के हुन्छ?
के बाँकी रह्यो?
विश्वविद्यालय सर्टिफिकेट, नक्कली सर्टिफिकेट किनबेच गरेर हिँड्छ, दूतावासहरू चाहिँ मानव तस्करी गर्छन्। केटाले भनेको त एकदमै ठिक छ त। बाफ्रे, कहाँ पुर्यायो है यिनीहरूले देशलाई? त्यसो भएको हुनाले अब प्रदेश नम्बर 2 मा चाहिँ तस्करीको अखडा भयो भनेर म सुन्दै थिएँ। अब अपराधीकरणको प्रक्रिया बढ्छ कि, किनभने सबै डनहरू अब अहिले सांसद भइहाले देखिरहेछौँ हामी होइन। रेशम चौधरीलाई फुलमाला लगाइहाले यिनीहरूले, देखिरहेछौँ नि त हामी।
फुलमाला
त यसले हाम्रो भोलि सङ्केत गर्छ, त्यो चाहिँ राम्रो छैन। अब यो चाहिँ अफगानिस्तानको बाटोतिर जान्छ कि रुवान्डातिर जान्छ कि, अथवा अराजकता बढ्छ कि, असुरक्षाको भावना अझ नेपाली जनताले दुःख पाउँछन् कि, यो कुरा मात्रै देख्छु म। पोसिबली अझ दुःख पाउँछन् यिनीहरूले, किन मेलम्ची नहुने भइहाल्यो।
यिनीहरूले नै प्रायोजित तरिकाले मेलम्ची भनिहाल्यो त। यो खानेपानी मन्त्रीले त 4 अरबको पानीको मात्रै व्यापार हुन्छ, ती चाहिँ तत्त्वले मलाई पनि बारम्बार चाहिँ त्यहाँ प्रेसर दिइरहेका थिए, तिनकै स्वार्थमा मेलम्चीमाथि घात गरिन्छ। सिधिन कुरा, यति मात्रै कुरा गर्नु भाइ, फेरि मैले बाटामा कुट्लान्।
जस्तो यो नेकपा पार्टीभित्र केही गन्जागोल छ अहिले,
अब त्यो कमिटी विघटन भयो भन्ने मैले सुने, सचिवालयमा पूर्णत प्रधानमन्त्री चाहिँ अल्पमतमा परिसक्यो भन्ने मैले सुन्छु। चल्छ त पार्टी अब त्यहाँ। यस कारण यो एकता होइन, प्राविधिक कुरा एकता हुँदैन। एकता हुनको लागि सिद्धान्त मिल्नुपर्छ, व्यवहार प्रतिबद्धता मिल्नुपर्छ। मेरो भनाइ यही थियो।
चुनाव जित्नका लागि मात्रै थियो यो।
त्यो भन्न सकिँदैन, यो अप्राकृतिक र हठात भनेको छु मैले। ठुलो रहस्य यसमा हुनुपर्छ। केपी ओलीले नाकाबन्दी विरुद्धको आवाज नै चुनाव जित्नको लागि हो कि भन्ने भइरहेछ। भयङ्कर भएन? मैले भोट हालेछु त्यहाँ।
यो पार्टी फुट्ने सम्भावना कतिको देख्नुहुन्छ?
र यो एकतालाई चाहिँ म असम्भव ठान्छु। अब यहाँसम्म आउनु नै मेरो लागि चाहिँ ताजुब छ, कसरी भयो यस्तो, मलाई कुनै गणितले मिलिरहेको देख्थिनँ म त्यहाँ। अब त्यसपछि त जे पनि हुन सक्ने भयो।
यति भइरहँदा प्रचण्ड चुप लाग्छन् अब?
उनले त चुप लाग्ने राजनीतिबाटै आफूलाई अगाडि ल्याइरहेछन् नि त। चुप लाग्नु नै उनको राजनीति हो। जति उनी चुप लागे त्यति नै उनको सम्भावना बढ्छ। किन यी चुप लागे चाहिँ अर्को पक्ष कराउनु पर्यो, अर्को पक्ष एकचोटि आँ गर्यो कि 10 जना मान्छे गुमाउँछ, जिरो हुँदैन अर्को पक्ष, अनि अर्को जिरो भएपछि स्वतः माथि आएन ऊ। त्यस कारण प्रचण्डको राजनीति नै चुप लाग्ने हो। चुप लाग्नुमै उनको राजनीति चाहिँ अन्तर्निहित छ, त्यस कारण चुप लाग्यो उनीहरूले।
यसले हामी कता जाँदैछौँ भन्ने केही सङ्केत?
होइन, अराजकतातिर नै लगिरहेको छ, त्यो त प्रष्टै छ। द्वन्द्व, सामाजिक द्वन्द्व अझ बढ्ने हुन्छ। प्रचण्डले अर्को त्यो विप्लवले जनमुक्ति सेना गठन गरे सके अरे भन्ने मैले सुन्दैछु।
हिजो धेरै एनसेलका टावरहरूमै बमहरू लाग्यो र आज एकजनाको मृत्यु नै भयो।
अब अनि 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 कहाँ गइरहेछ त देश?
के सङ्केत गर्छ यो बमहरू अथवा यी विभिन्न उसले?
होइन, त्यो त माओवादीहरूले जहाँ असमयमै शान्ति प्रक्रियाको नाममा यो जनयुद्धका मर्ममाथि घात गरे, त्यसको यो रिजल्ट हो। अब यो भन्यो भने फेरि हामीलाई नै विप्लव भन्दैन होला। फेरि गीत गाउने केटालाई त हान्नेले राजनीतिक रूपमा सामाजिक अन्तर्विरोधको कुरा गर्नेलाई मार्दैन
धेरै युवाहरू विदेशमा हुनुहुन्छ र हामी यो बसाइको लगभग अन्त्यमा छौँ। यो छलफलको केही निष्कर्ष र अलिकति केही आशा लाग्दो कुराहरू सुझाव सल्लाह दिनुहुन्छ?
होइन। अब उनीहरू फर्केर आयो भने त्यो एउटा विषय हुन्छ र उनीहरूले किन उनीहरू त्यहाँ पलायन हुनाले पनि यी अयोग्य र नालायकहरूले यहाँ फडा फिजाउन पाएका हुन् नि त।
केही नभएर त गएका नि, यहाँ केही नभएर त गएका नि, केही नसकेर अथवा यही अरिङ्गालहरूले टोकेर त गएका नि।
हजुर, होइन, अब तर त्यो समाधानको बाटो होइन भन्ने त देखिसक्यो। आफ्नै भूमिलाई चाहिँ उर्वर बनाउनुपर्छ र आफ्नै माटोमा रगत बगाउनुपर्छ कि उनीहरूको बाध्यता होला, अरू कुरा होला, त्यो कुरा म मान्छु, तर त्यो समाधान होइन। अन्तत यही देश चाहिन्छ उनीहरूलाई पनि, त्यहाँ कुनै पनि त्यो त कुनै विकल्पै हुँदैन त्यस्तो।
विकल्प नै होइन त्यो त।
अब मेरो त के छ भने उनीहरू त्यहाँ गए किन त्यहाँबाट उनीहरूले रेमिटान्स पठाउने अनि यहाँकाले फेरि मस्ती मार्ने, त्यो देखिराखेको छ।
त्यही नेता र आशा पैसाले
उनीहरू चाहिँ बिचरा दुईटा मोबाइल लिएर आउँदाखेरि पनि रुनुपर्ने एयरपोर्टमा लगेर त विडम्बना यो देशको। अघि तपाईँले भन्नुभयो नि गरिब दुखीहरू यस्तो पनि हुन्छ कहिले कुरा। बिचरा मजदुरी गर्न आएको मजदुरले दुईटा एक्स्ट्रा मोबाइल ल्यायो भने एयरपोर्टमा ठिङ्ग्याउने हो, उसले त रेमिटान्स पठाइसक्यो नि त। उसकै 8 खरबले यो देश चलेको छ। यिनका चिल्ला गाडी पनि त्यहीँबाट आएका हुन्। राष्ट्रपतिले चढ्ने भनिएको 1.5 अरबको हेलिकप्टरको पैसाको स्रोत पनि त्यही हो। आफ्ना छोराछोरीलाई चाहिँ डाक्टर इन्जिनियर बनाएर मोज गराउने, दुनियाँका छोराछोरीलाई या त रोल्पामा शहीद बनाउने, होइन भने मलेसियामा लगेर मुड्ने, अनि उल्टो एयरपोर्टमा दुईटा मोबाइल लिएर आउँदाखेरि कुट्ने,
एउटा कपडा ल्याउँदा रोक्ने,
त्यस्तो नै हुन्छ कहिले। त्यसै कारण मैले भने यिनीहरूले आफ्नो मर्म अनुसारको धर्म गरिरहेका छैनन्। मर्म अनुसार जस्तो पहेँलो लुगा लगाउनेले, ठालो टिको लगाउनेले रक्सी खानुहुन्न के। धार्मिक भनेपछि अलिकति आचरण गर्नु पर्यो नि त।
तर उनै भट्टी खोज्दै हिँड्ने।
उनै भट्टी खोज्दै हिँडेपछि धर्मको माखौल उडेन। कम्युनिस्ट भन्ने गरिबलाई नै लकेट्ने भनेपछि र यो त कम्युनिस्ट। डेमोक्रेट भन्ने जीवनभर पार्टीको सभापति भइरहने, अब कति हुने भन्यो भने कोइराला परिवारको पपोती हो भन्ने भनेपछि ए यो लोकतन्त्र भने यिनीहरूले त लोकतन्त्र यति धज्जी उडाइदिए कि दुर्भाग्य। सूर्यबहादुर थापा हुँदा चाहिँ लोकतन्त्रको परिभाषा सूर्यबहादुरले गर्थे। सूर्यबहादुर गइसकेपछि छोरा अकर्मण्य छन् क्यारे, मेरो कानमा आइपुग्यो यो कुरा, म एक्लै योभन्दा बढी गर्न सक्दिनँ भाइ।
अन्त्यमा युवाहरूलाई देश बोलाइसक्नु भएको छ, आउनुहोस् भन्नुहुन्छ, सँगसँगै
हो, अब सँगसँगै विद्यार्थी युनियनको निर्वाचन तुरुन्त गर्नु पर्यो। तिमीहरूले यसरी अकर्मण्य र भ्रष्ट भएर बस्नु भएन। उपभोक्तावादी तिमीहरूको बाटो होइन। स्वाभिमान, सृजनशीलता, मुलुकलाई चाहिँ औद्योगिकरणको बाटोमा लैजानु पर्यो। उद्योगले मात्रै चाहिँ के भने उत्पादन बढ्छ र उत्पादनशीलताले मात्रै समृद्धि हासिल हुन्छ। समृद्धि बिना केही पनि सम्भव हुँदैन। चाइनाले चाहिँ समृद्धि हासिल गरेको संसारले घेरिरहेछ, केही तातो पार्न लाउन सकेको छैन नि त, किनभने मागेर खानु पर्दैन। चाइनाले 60 वर्ष अगाडि चाइनिजहरूले हामीसँग मागेर खान्थे, हामीसँग। अब अहिले हामी उसको कुल्ली पनि हुन नसक्ने भइसक्यौँ। यो किनभने हामीमा समृद्धि भएन। हामीमा जन्मिँदै 32,000को ऋण हुन्छ नेपालीलाई, 11 खरबको त विदेशी ऋण छ अहिले नै, 11 खरबको व्यापार घाटा छ, 14 खरबको जम्मा बजेट चलाउँछ, 11 12 13 14 3 खरब जम्मा पैसा छ। 3 खरबले के हुन्छ? 3 खरब भनेको त ऊ त्यहाँ मुकेश अम्बानीको चिया खर्च हो। त्यस्ता जावाले फुर्तिला ठुल्ठुलो कुरा गर्ने, लोकतन्त्र गुड्डी हाँकेर हुन्छ, बेकारको कुरा हो। हामीले पहिला मुलुकलाई चाहिँ औद्योगिकरणतर्फ लैजानुपर्छ। त्यो भयो भने रोजगारीका बाटाहरू बढेर जान्छन्, अनि मुलुक चाहिँ परनिर्भर हुनु पर्दैन। नत्र अलिकति कादा इन्डियाले नाकाबन्दी लगाइदिइहाल्छ फेरि। अनि इन्डियाले खटाएको मानो खाएर, इन्डियाले खटाइदिएको लोकतन्त्र खाएर कहिलेसम्म यो देशलाई धान्ने हो? धानिँदैन यो देश। अब आफै बनाउनुपर्छ यो देशलाई। त्यसको लागि इमरान खान जरुरी छ कमसे कम।
केही विकल्प देख्नुहुन्छ अथवा कसैमा, कुनै पार्टीमा?
अहिले देखिएको छैन, बिल्कुलै देखिएको छैन अहिले।
त्यो त युवाबाटै आउनुपर्छ होला।
होइन, युवा भन्ने कुरा आउँदैन, वृद्ध, किनभने स्पिरिट महत्त्वपूर्ण कुरा हुन्छ होइन। देङ सियापिङले 70 वर्षभन्दा माथि गएर अब फिडेल त सानोदेखि गर्दै आयो भनौँ न, देङ सियापिङलाई त यिनीहरूले फेरि सुँगुर खोरो भएर थुनिदिएको थियो माओ सेतुङले। माओ सेतुङ मरिसकेपछि मात्रै फेरि 70 वर्षको उमेरमा गएर उनले आजको चिनको बाटो कोरे। उमेर केही कुरा होइन रहेछ नि त, स्पिरिट र कमिटमेन्ट चाहियो, त्यो चाहिँ युवा हुनु पर्यो।
स्पिरिट चाहियो।
अब युवा छ, बुढाको विचार बोकेर हिँड्छ भने त्यो ल्याङ्ग्राले के गर्न सक्छ? बुढो मर्न आँटेको छ तर युवाको स्पिरिट छ भनेदेखि 92 इयर्स होइन, महाथिर मोहम्मद महाथिरको फेरि चुनिएर आयो भने त युवा, उनीभन्दा युवा प्रधानमन्त्री भए भ्रष्टाचारको यति डङ्गुरमा त्यो युवाले हुँदो रहेनछ नि त। त्यस कारण उमेर भन्ने कुरा गौण हो, उमेर पनि एउटा कुरा हो, त्यो मैले मान्छु, तर उमेरकै मात्रै आधारमा संसार हाँक्न सकिँदैन। स्पिरिट हुनुपर्छ, उमेर जतिको भए पनि केही फरक पर्दैन। अब त 65 वर्षको आमाहरूले बच्चा जन्माउन थालिसके, उमेरले त केही रोक्दो रहेनछ नि त। त्यस कारण उमेर भन्ने कुरा गौण हो, एउटा कुरा उमेर हो, निर्णायक कुरा उमेर होइन। बुढै हुन् तर युवा जोसमा आएर काम गर्छन् भने हामीलाई केही आपत्ति हुँदैन। युवाहरू चाहिँ मुर्झाएका छन्, त्यो कुरा सत्य हो, उनीहरूले जाग्नुपर्छ, त्यो चाहिँ म युवाहरूको लागि आह्वान गर्छु। उनीहरूको भूमिका शून्यताले गर्दा पनि यी मरेका लिखे बुढाहरूले राजनीति ओगटेर बसेका हुन्। बुढा युवाहरूको लागि मेरो एउटा प्याकेज के छ भने 2 टर्मभन्दा बढी कुनै पनि मान्छेले कुनै पनि नेतृत्व सम्हाल्नु हुँदैन। तर यहाँ त बुढाहरूको कुरा के हो भने नेवी सङ्घको अध्यक्ष 48 वर्षको होला, 48 वर्षको बुढो नेवी सङ्घको अध्यक्ष हुन सक्छ र
अच्छा, 51 वर्षको होला। अच्छा,
अनि हुन्छ त केही कुरा। त्यस कारणले विद्यार्थीको नेतृत्व युवाले गर्नु पर्यो, युवक सङ्गठनको नेतृत्व युवाहरूले नै गर्नु पर्यो। अखिलको अध्यक्ष हुँदै हाउसमा जानु भएन, फेरि नगरपालिकामा आएर लड्नु पर्यो र यहाँ बेस बनाउनु पर्यो। अनि त्यो बेसमा उभिएर प्रधानमन्त्री नवीन लामा प्रधानमन्त्री भए मलाई के आपत्ति छ र? तर अब हाउसमा गएन, हराइन् बिचरा, किनभने त्यो अर्कै ठाउँ हो। अब अखिलको अध्यक्षको रूपमा कम्ती नाम थियो र
अखिलकै अध्यक्ष त्यसरी हुन्छ, त्यो के सर्टकट बाटो छ या त्यो
सर्टकट बाटोबाट उनीहरू त्यहाँ पुगिराखेका छन्। यसले गर्दा युवाहरूमा चाहिँ के भयो भने महत्वाकांक्षा जाग्यो, ए यो पर्छ भन्ने भयो र अखिलको अध्यक्ष हुने तछान मछान हुने भयो। अनि अखिलको अध्यक्ष हुँदै त्यहाँ छिरिहाल्यो, नेताको कठालो समात्नु पर्ने भयो। अनि यो फेरवादी गणेशमुखी प्रवृत्ति त्यहाँ आएको छ, त्यो होइन नि त। म कोरिया गएको थिएँ केही वर्ष अगाडि, त्यति बेला मेयर थिएँ, योभन्दा अगाडिको 2 टर्म अगाडिको प्रेसिडेन्ट। उनले चाहिँ सोल सिटीलाई जसरी बनाए त्यसपछि उनको त्यहाँ पहिचान बन्यो, मेयरबाट नै राष्ट्रपतिमा लडेर जिती पनि हाले। योचोटि चाहिँ त्यहाँ बान की मुनलाई राष्ट्रपति हुनको लागि अपेक्षा गरेको थियो कोरियन जनताले, उनले चाहिँ म हुन्न भने। नेल्सन मण्डेलालाई पनि चोड गरे भने, एक टर्म त हुनुपर्छ भने बसे, त्यसपछि भएनन्। अनि हाम्रा यहाँका लिखे चाहिँ जीवनभरि एउटा लिखे बुढो, ए अचम्म नि, यी लिखे कस्ता हुन् हो, किन लाज पनि लाग्दैन कि?
म मात्रै होइन?
यो कुरा चाहिँ सुनाइदिनु होला ठुलो स्वरमा। यति बोलौँ आज है।
हुन्छ, यो समय र समसामयिक विषयवस्तुको यो टिप्पणीका लागि धन्यवाद।
ल धन्यवाद।